काम गर्दै गर्दा लेबरी काम गर्दै गर्दाखेरिमा अब जम्मू कश्मीर लेह लद्दाखमा करेन्टको इलेक्ट्रोनिक सर्टले गर्दाखेरि म आफ्नो दुवै हात गुमाउन पुगेँ।
कति वर्ष भयो यो हात गुमाएको?
यो हात गुमाएको झन्डै 7 वर्ष 8 वर्ष पुग्न लाग्यो।
7-8 वर्ष भयो है। अनि त्यसपछि तपाईँ काम गर्दै गर्दा त्यो बिजुलीको तारले गर्दा तपाईँलाई सर्ट भएको?
हजुर, काम गर्दै गर्दाखेरिमा बरफ पर्ने ठाउँ थियो। काम गर्दै गर्दाखेरिमा बरफ परेर यो इलेक्ट्रोनिक तारले मलाई पछाडि टच गर्दाखेरिमा अर्थिङले गर्दाखेरि
भारतमा त्यस्तो घटना घटिसकेपछि पनि पुरा सन्चो नभएर नेपाल फर्काइएको है।
सन्चो नभएर यो नेपाल फर्काएको हो। यहाँ उनीहरू
त्यसपछि तपाईँले नेपालमा पनि धेरै उपचार गराउनु भयो।
धेरै उपचार गरे, कोलपुर लगेर 10 बिघामा 1 महिना राखेर नि सन्चो भएन। यसको पछाडि घाउ ठुलो ठुलो छ, साँप्राको काटेर पनि त्यहाँ टाँस्यो भएन। फेरि यही नगरपालिकाले त सहयोग गरिन, हामीलाई हेर्दै हेरिन। अब गरिबलाई कसले हेर्थ्यो र के? अब धनी भए हेर्ने हुन्, अब यस्तो भएपछि कसले हेर्छ र? नेपालको मान्छे त्यस्ता हेर्ने हृदय भएको छैनन्, कोही पनि छैनन्। अब ठुल्ठुला नेताहरूले हेर्दैनन्। अब हामी जस्ता सबै चुनाव आएको बेला उही भोट माग्ने मात्रै हो, केही गर्दैन। हामीलाई त्यो हेर्दै हेर्दैनन्, हेर्दैनन् हामीलाई त। उही भोट ल्याऊ भोट ल्याऊ भन्ने मात्रै आउँछन्। त्यही भएर भोट पनि नदिने भन्ने सोचाइमा छु म अहिलेको चाहिँ। अब हामीलाई हेर्दैन नि त, कहिले कहिले यसो हेर्न यसो तिम्रो पीडा छ भनेर हामीलाई अलिअलि सहयोग गरेको भए हामी पनि केही
कहिले कसो आफूलाई श्रीमानको यस्तो अवस्था छ भनेर कहिले कहिले कसो दिक्क लाग्छ लाग्दैन भन्नु त?
लाग्दैन म्याडम।
लाग्दैन।
नै नै।
मेरो श्रीमानले दुःख पाउनु भएको छ, म श्रीमानको लागि सधैँभरि उहाँको स्याहार सुसार गर्न तयार छु भनेर लाग्नु भएको छ?
हजुर।
कतै मन दोधारो त गर्नु भएको छैन नि? त्यस्तो गर्नु पनि हुँदैन है।
अब यस्तो अवस्थामा काम गरेर खाने अवस्था त केही पनि छैन। अब बुद्धि छ, विवेक छ, अब केही आफूले गर्न सक्ने कामहरू गर्न पाए र केही आफूले कामै नगरे पनि केही आय स्रोत आउने ठाउँ भएको भइदिए भए त अब सन्तुष्टि हुन्थ्यो होला जस्तो पनि लाग्छ।
कृत्रिम हात हालेर त केही काम छैन जस्तो लाग्छ।
काम छैन, त्यसको हात हालेर त केही कामै छैन। कृत्रिम हातले अब काम गर्ने खासै त सकिँदैन, अब गर्ने पनि केही मिल्दैन। त्यसलाई त म अब खासै भन्ने हो भने त अब मेरो अवस्था हेर्ने बेलामा त अब मैले माग्नुपर्ने त आर्थिक सहयोगकै कुराहरू हुन्छ। अब मेरो अब अहिले आफूले कमाएर श्रीमती छोराछोरी बुबा आमा पाल्ने अवस्थामा मैले बुबा आमाको श्रीमतीको बच्चाहरूको अब भाडा खाइराखेको अवस्था अब अहिले मेरो त्यो परिस्थिति छ। अब यहाँहरूलाई मैले केही गरेर खुवाउन सक्ने पाएको भइदिए भए मेरो पनि केही मन शान्त रहन्थ्यो।
अब तपाईँहरू आउनुभयो, अब अहिलेसम्म कोही पनि आएन। आज तपाईँहरू आउनुभयो, भगवान् जस्तै मानेको छु मैले तपाईँहरूलाई। केही अलि राख्नुभयो भने, केही सहयोग गरिदिनु भयो भने अलि सुखमा बस्न पाएपछि हाम्रो मन पनि अलि शान्त होला भन्ने चाहन्छु।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
दर्शकबिन नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकबिन, आज हामी दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर 5 छातीकोटमा आइरहेका छौँ। अहिले हामी पछिल्लो लेभलमा भन्ने हो भने त्यस्ता दिन दुखी असहाय व्यक्तिहरूका लागि गाउँ गाउँमा घर दैलो कार्यक्रम गरिरहेका छौँ। जुन यो ठाउँमा आए 30 वर्षका भाइ जुन अघिल्ला पनि विभिन्न न्युजमा जुन कृष्ण ओली जस्तै बुद्धिमान कुँवर जस्तै पछिल्लो लेभलमा एकजना 30 वर्षका भाइ महेन्द्र राणा मगर यो छातीकोटको गाउँमा मैले त्यस्तो अवस्थामा देखेँ। आजभन्दा 7-8 वर्ष अगाडि भारतमा कामको सिलसिलामा गएका महेन्द्र भाइ काम गर्दै गर्दा बिजुलीको पोल अर्थात् बिजुलीको तारमा काम गर्दै गर्दा हातमा टच भइसकेपछि, शरीरमा टच भइसकेपछि दुवै हात गुमाएका छन्। दर्शकबिन, 30 वर्षका भाइले आज यस्तो अवस्थामा कति पीडा होला। एक त गाउँघरमा काम गरेर खानुपर्ने, त्यही पनि भएन भने भारतमा कामको सिलसिलामा गएर केही मजदुरी गरेर घर परिवार पाल्नुपर्ने। आज दुवै हात गुमाउँदा यो परिवारमा अर्थात् महेन्द्रको परिवार लगायत महेन्द्रमा कति पीडा भएको होला। दर्शकबिन, एक त गाउँघरमा काम गरेर खाने, त्यसैमा पनि अलिकति घरको आर्थिक स्थिति कमजोर, त्यसैमा जमिन अर्थात् जग्गा भन्ने हो भने केही पनि हुँदैन।
आज यस्तो अवस्थामा हुँदा पक्कै पनि कसको मन रुँदैन होला र महेन्द्र भाइ र उसको उतापट्टि आमा पनि हुनुहुन्छ, यसै गरी उहाँको श्रीमती पनि हुनुहुन्छ। आज 30 वर्षको भाइले यस्तो अवस्थामा 7-8 वर्षसम्म मलाई यस्तो पीडा हुँदा कोही पनि मेरो घरमा आएन, कोही पनि के कस्तो छ, तैँले के गरिस्, तँलाई के गर्दा राम्रो हुन्छ भने सोध्न कोही पनि आएन। यस्तो पीडा भएर म घरमा बसिरहेको छु भनेर भन्नुहुन्छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्ला, वास्तविक पीडा के हो त भन्ने कुरा पनि कसरी भयो, कहाँ भयो, के कारणले भयो, हामी सबै कुराहरू दर्शाउनेछु। नमस्ते,
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? सन्चै छु है। अनि हजुरको घर
मेरो घर नारायण नगरपालिका वार्ड नम्बर 5 दैलेख।
दैलेख है, छातीकोटमा है।
हजुर, दैलेख साथीघर।
अनि के भएको हजुरको यो
मेरो यो चाहिँ अब काम गर्ने क्रममा अब घरको यता स्थिति यस्तै, अब बाहिर गएर नै आफ्नो जीविका निर्वाह गर्नुपर्ने र जीविका निर्वाह गर्नको लागि भारत गएँ। हाम्रो भाइहरू पनि एकदम धेरै, सन्तानहरू पनि अब 5 भाइ हामी, 3 बहिनी, म दोस्रो भाइ हो माइलो। अब घरमा धेरै जन परिवार भएको कारण घरमा अब केही जागिर पेसामा कोही पनि नभएको हुँदा आफ्नो रोजीरोटी, आफ्नो गाँसबास गर्नको लागि पनि, जीविका निर्वाह गर्नको लागि पनि इन्डिया छिमेकी राष्ट्र भारतमा गइयो। भारतमा जाने क्रममा काम गर्दै गर्दा, लेबरी काम गर्दै गर्दाखेरिमा अब जम्मू कश्मीर लेह लद्दाखमा करेन्टको इलेक्ट्रोनिक सर्टले गर्दाखेरि म आफ्नो दुवै हात गुमाउन पुगेँ।
कति वर्ष भयो यो हात गुमाएको?
यो हात गुमाएको झन्डै 7 वर्ष 8 वर्ष पुग्न लाग्यो म्याडम।
7-8 वर्ष भयो है। अनि त्यसपछि तपाईँ काम गर्दै गर्दा त्यो बिजुलीको तारले गर्दा तपाईँलाई सर्ट भएको?
हजुर, काम गर्दै गर्दाखेरिमा बरफ पर्ने ठाउँ थियो, काम गर्दै गर्दाखेरिमा बरफ परेर यो इलेक्ट्रोनिक तारले मलाई पछाडि टच गर्दाखेरिमा अर्थिङले गर्दाखेरि यो मेरो दुवै हात गुमाउनु पर्यो म्याडम।
त्यो अर्थिङ तपाईँको डाइरेक्ट हातमा लाग्यो कि अनि पछाडि केमा लाग्यो?
मेरो पछाडि आङमा
पछाडि पनि लागेको छ, यहाँ सब
पछाडि पनि छ,
लागेको म्याडम। हजुर
छ, ठुलै घाउ छ यहाँनिर।
ठुलै घाउ छ, म पछि हेर्नेछु दर्शकबिन।
हजुर,
अनि त्यसपछि तपाईँलाई एक्कासी त्यो करेन्ट लागेको थाहा थियो कि थिएन?
करेन्ट लागेको त थाहै भएन म्याडम। अब 81 करेन्ट लाग्ने बित्तिकै नजिकै रहेछ एउटा हस्पिटल, अनि वहीँको काम गर्ने साथीहरू थिए, मेरो नेपाली साथीहरू थिए 2-4 जना, उहाँहरूले नै उतिखेर 2-4 मिनटमा लगेर मलाई हस्पिटल एडमिसन गराउनु भएछ।
पछि होस आयो, थाहा पाउनुभयो?
हजुर, म एकैचोटि 7 दिनपछि होस आउँदाखेरिमा मेरो हातबाट पुरै मासु झर्थ्यो म्याडम। यसरी
ए, अनि होस आउँदाखेरि मेरो हात गुमेको छ कि छैन, मेरो हात त्यही ठाउँमा छ कि के लागिरहेको थियो एक्कासी हेर्दाखेरि?
एक्कासी हेर्दाखेरिमा त सबै ब्यान्डेज बाँधेको थियो म्याडम। अब हातहरू हल्लाउँदाखेरिमा मासुको चोक्टाहरू झर्थ्यो यसरी हातबाट। पछि काट्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि फेरि श्रीनगर पठाउनु भयो, डिस्चार्ज गर्नुभयो त्यस हस्पिटलदेखि। तल पनि काट्नुपर्छ भन्ने भइगयो। त्यसपछि तल कोही पनि नै। त्यसपछि फेरि माथि आफन्तहरू पनि थिए त्यहाँ, अङ्कल आन्टीहरू पनि। त्यसपछि काट्नै पर्छ भने माथि नै लगेर काटौँ भनेर फेरि माथि नै लेह लद्दाखमै गएर काटियो।
अनि जुन तपाईँले काम गर्नुभयो, कामको सिलसिलामा त्यहाँ जानुभयो, कुनै कम्पनीमा काम गर्नुहुन्थ्यो, कुनै संस्थामा काम गर्नुहुन्थ्यो, तपाईँले केही अलिकति राहत पाउनुभयो कि पाउनु भएन?
कम्पनी भन्दा पनि म्याडम हामी चाहिँ अब लेबरी काम गर्ने ठेकदारी लाइनमै हो। ठेकदारले त अब पैसा आफूले जो काम गरेको थियो त्यो दिनुभयो के अरे, र अब बाँकी क्षतिपूर्ति चाहिँ जो घर बनाउने मालिकले चाहिँ 20,000 रुपियाँ दबाई खर्च भनेर दिनुभएको थियो।
क्षतिपूर्ति पाउनु भएन? मात्र 20,000 दिनुभएको थियो।
मात्र 20,000।
त्यसमा त 20,000 त पुगेन होला नि त, तपाईँलाई आफ्नो व्यक्तिगत पनि धेरै खर्च भयो होला है।
20,000ले त पुगेन म्याडम। अब उहाँ के हुन्थ्यो र त्यस्तो, अब यस्तो अवस्थामा भएको मान्छेलाई त्यो 20,000ले त केही आवश्यक नै परिपूर्ति भएन मेरो त अब आवश्यक अनुसारको त।
अनि यताबाट नेपालबाट को जानुभयो त मलाई यस्तो यस्तो भएको छ भनेर भन्नुभयो?
नेपालबाट मेरो साथमा दाजु हुनुहुन्थ्यो, दाजु नै साथमा हुनुहुन्थ्यो, दाजुले नै उपचार गर्नुभयो।
बिहे गर्नु भएको छ हजुरले?
हजुर, बिहे गरेको छु म्याडम।
कहिले बिहे गर्नुभएको?
मैले 2078 सालमा बिहे गरेको म्याडम। हजुर,
78 भन्नुहुन्छ, 68 सालमा।
68 सालमा।
त्यही त भने।
हजुर 68 साल।
2068 सालमा, 68 हुन्छ 70 71 सालमा बिहे गरेको 2-3 वर्षपछि यस्तो घटना घट्यो है।
हजुर। हजुर।
अनि बालबच्चा कति छन्?
बालबच्चा मेरो एउटा छोरा मात्रै छ मेरो।
एउटा छोरा मात्रै छ है।
हजुर।
अनि के लाग्छ हजुरले अहिले के गर्नु भएको छ, यसरी बस्नु भएको छ? कति हजुरलाई अब खुवाउने समय त होइन, यताउता रेखदेख गर्ने समय त अब हिलडुल त गर्न सक्नुहुन्छ, खुट्टा त सही छ, अब हातले पनि धेरै कुराहरूको आवश्यकता पर्छ काममा होइन, अनि आफ्नै शरीरलाई पनि स्याहार सुसार गर्न हातको आवश्यकता पर्छ।
हजुर हजुर। हजुर। हजुर।
के गर्नुभएको छ, कसरी गर्नुहुन्छ?
अब अहिले साथमा चाहिँ परिवार हुनुहुन्छ के अरे, सबै चिज त्यही परिवारले गर्नुहुन्छ।
आफूलाई आवश्यक पऱ्यो भने मलाई यस्तो गरिदियो, मलाई यस्तो ल्याइदियो भनेर भन्नुहुन्छ है।
हजुर हजुर।
त्यसो भए अहिले त्यसपछि यस्तो घटना घटिसकेपछि हजुरले के गर्यो, त्यति घर बस्नु भएको छ?
हजुर, घरै बसी बसाउ मात्रै हो, गर्ने केही सकिँदैन, अब गर्छु भन्ने पनि केही सकिँदैन, त्यसैले घरै हो म्याडम अहिले।
थोरै आमा उता श्रीमती रुनु भएको छ, यता आमा साह्रै रुनु भएको छ। एउटा 5 भाइ है तपाईँ, माइलो है, माइलो छोरा अथवा जेठो छोरा माइलो छोराले कमाएर अरू सबै परिवारलाई पाल्नु पर्ने अवस्था थियो है।
हजुर। हजुर हजुर।
अनि त्यस्तो अवस्था भइदियो। यो 6-7 वर्षको एउटा अन्तरालमा यति दुःख सहेर बस्नु भएको छ दर्शकबिन। एउटा वास्तवमा भन्यो भने मानिसमा हात खुट्टा यी आँखाहरू जस्तो मेन मेन चिजहरू भएन भने आफ्नो जीवन निर्वाह र आफ्नो शरीरलाई पाल्न पनि धेरै गाह्रो छ। दर्शकबिन, महेन्द्र राणा मगरको आमासँग कुराकानी गर्न चाहन्छु। आमा नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम नयाँ सरा राणा मगर।
नयनसरा राणा मगर है। अनि हजुरको छोरा माइलो छोरा है।
हजुर,
ए, अनि तपाईँको छोराको यस्तो घटना घट्दाखेरि तपाईँ नेपालमै हुनुहुन्थ्यो, घरै हुनुहुन्थ्यो कि इन्डिया हुनुहुन्थ्यो?
यहीँ घरै थियो।
अनि थाहा थियो मेरो छोरा यस्तो अवस्थामा परेको छ भन्ने थाहा थियो? अलिक जुम गरिदिनु है।
यस्तो अब यिनीहरूले उ गर्छ रुन्छ भनेर यिनीहरूले भनिनन् पहिला, पछिबाट थाहा पायो। अब यस्तै कमाउन जाऊ घर केले पुग्छ र भनेर पठाएँ। अब छोरा यस्तो भयो, म त रुँदै बसेँ सधैँभरि। पछि ल्याइदेऊ छिटो घर ल्याइदेऊ, मुख त भेटौँला भने ल्याइदियो। पछि ल्याएर सन्चो भएन धेरै महिनापछि बल्ल उता सास नेपालको उमा बसेको थिएँ म, त्यहाँबाट नि लौ यस्तो भयो भनेर नि उहाँहरूले यसलाई उपचार गर्न लागि कोलपुर लग्यो। एक महिना 10 बिघा राख्यो, त्यहाँ उपचार गर्दा पनि सन्चो भएन। फेरि घर ल्यायो, घर ल्याएपछि फेरि भएन भनेर फेरि काठमाडौँ लग्नुभयो। काठमाडौँ लगेर उता पोखरा लग्नुभयो। अनि बल्ल सन्चो भएर आयो। त्यहाँबाट बल्ल अलि सन्चो भयो, अलि सन्तोक भयो मलाई।
ए, भारतमा त्यस्तो घटना घटिसकेपछि पनि पुरा सन्चो नभएर नेपाल फर्काइएको है।
सन्चो नभएर यो नेपाल फर्काएको हो। यहाँ आउँदा
त्यसो भए तपाईँले नेपालमा पनि धेरै उपचार गराउनु भयो।
धेरै उपचार गरे, कोलपुर लगेर 10 बिघामा एक महिना राखेर नि सन्चो भएन। यसको पछाडि घाउ ठुलो ठुलो छ, साँप्राको काटेर पनि त्यहाँ टाँस्यो भएन। फेरि पोखरा काठमाडौँ लगेर बल्ल सन्चो भएर आयो र बल्ल अलि
सो अब छोराको अवस्था यस्तो भयो नि, भारतबाट एउटा थोरै खर्च मात्र दियो होइन, पुरा उपचारको लागि उसलाई पैसा पनि दिएन, आर्थिकले सहयोग पनि गरेन। नेपालमा धेरै ठाउँ उपचार गराउनु भयो, त्यसको लागि आर्थिक पनि त तपाईँलाई धेरै पैसा खर्च भएको होला नि है।
खर्च त भयो, अझै सास नेपालले पनि गरिदिनु भयो, नत्र मेरो त के थियो र स्थिति, मेरो सब अलिअलि भएको जग्गा नि जान्थ्यो सबै। अब घरमा पुगेको भए मेरो छोरा त्यस्तो ठाउँमा नपठाउनु भए किन यस्तो हुन्थ्यो भन्ने मनमा रुयो, मन साह्रै दुख्यो।
5वटा छोरा न, 5 छोरा सबै घरमा कि कता?
सबै घरमै हो, छैन केही पनि पेसा। अब केही भए पो अब जागिर सागिर खुवाउन सक्ने, अब आफ्नो क्षमता नै। अब ए अलिअलि पढ्यो, खालि लेबरी काम गर्यो, खायो, त्यही हो।
अब जस्तो अब माइलो छोरा छुट्टै छ, सबै छोराहरू अलग अलग भइरहेका छन् कि सँगसँगै हो?
सँगसँगै हो सबै छन त, जेठा मात्रै अलि तल बस्छ र यिनीहरू अब सँगसँगै यिनीहरू सबै अरू सँगै छन्।
अनि अहिले के गरी खानु भएको छ त? एउटा छोरा कमाउने यस्तो अवस्थामा भइदिएको छ होइन, अब छोरा बुहारी अनि त्यसरी नाति पनि छन्, अनि कसरी घर व्यवहार चलाउनु भएको छ त?
अब घर व्यवहार त अब यस्तै अलिअलि अरू भाइले अलिअलि गरे, त्यही अलिअलि गुजारा गर्ने, आफूले गर्ने अलिअलि पेसा।
अनि त्यसपछि यत्रो के हुँदाखेरि यहाँको नगरपालिकाले केही सहयोग गर्न आएको, जस्तै फलाना ठाउँमा फलाना मान्छे भारतमा यस्तो अवस्थामा परेर नेपाल आएको छ भनेर यहाँको स्थानीय सरकार अथवा नगरपालिकाले केही सहयोग गरेको गरेन?
ए नगरपालिकाले त सहयोग गरिन, हामीलाई हेर्दै हेरिन। अब गरिबलाई कसले हेर्थ्यो र के, अब धनी भए हेर्ने हुन्, अब यस्तो भएपछि कसले हेर्छ र? नेपालको मान्छे त्यस्ता हेर्ने हृदय भएको छैनन्, कोही पनि छैनन्।
कोही पनि छैन।
ठुल्ठुला नेताहरूले हेर्दैनन्। अब हामी जस्ता सबै चुनाव आएको बेला उही भोट माग्ने मात्रै हो, केही गर्दैन।
चुनाव आएको बेला गर्छौँ,
हामीलाई त्यो हेर्दै हेर्दैनन्, हेर्दैनन् हामीलाई त।
हेर्दै हेर्दैन।
उही भोट ल्याऊ भोट ल्याऊ भन्ने मात्रै आउँछन्। त्यही भएर भोट पनि नदिने भन्ने सोचाइमा छु म अहिलेको। अब हामीलाई हेर्दैनन् त, कहिले कहिले यसो हेर्न यसो तिम्रो पीडा छ भनेर हामीलाई अलिअलि सहयोग गरेको भए हामी पनि केही ऊ हुन्थ्यौँ भने हामीलाई हेर्दैनन्। के गर्ने अब नेता, जो नेता चिने पनि हामीलाई हेर्दै हेर्दैनन्।
त्यही त भने जब दुःख पर्छ, जब अप्ठ्यारो पर्छ, यहाँको स्थानीय ठुलो मान्छेले हेर्दैन भने पछि त के काम है?
के काम पछि अब हेर्दै हेर्दैनन् नेता, जो नेता बनायो नि हामीलाई हेर्दै हेर्दैनन्। तिमीलाई यस्तो छ भनेर अलिकति सहयोग गऱ्यो भने हामीलाई अलि माथि त उद्दाम त अब के गर्ने अब उही दुःख गऱ्यो खाना ठिकै हुन्छ, त्यही खाना पनि ढौ पुऱ्याउनु हामीलाई
त्यही त म गाह्रो छ। म थोरै अब महेन्द्रको श्रीमतीसँग कुराकानी गर्न चाहन्छु। यता अलि यता आउनु त। अनि म्याम नमस्ते, हजुरको नाम?
नमस्ते। दिपा राणा।
दिपा राणा है। अनि कति वर्षको हुनुभयो हजुर?
30 वर्षको भएँ।
30 वर्षको हुनु है। अनि त्यसपछि बिहे गरेको कति वर्ष भयो?
कति भन्ने के भन्ने अब बिर्सियो के।
कति वर्ष भयो? 10-12 वर्ष भयो है।
हजुर।
7 वर्ष भने त्यो 8 वर्ष, 9 10 11 12 वर्ष है, 12 वर्ष भयो। अनि भागी बिहे हो कि मागी बिहे?
नै
भागी बिहे है।
भागेर। हजुर।
एउटा जीवनसाथी जस माया गर्नुभयो, एकअर्कालाई मन पराउनु भयो, सपना पनि धेरै थिए होला, यस्तो गरौँला यस्तो गरौँला, केही गरौँला, परिवारलाई खुसी राखौँला, बुवा आमालाई खुसी राखौँला है। जब श्रीमानले पनि त केही गरौँला, तिम्रो घर बस, म भारत गएर केही कमाउला भनेर जानुभयो। यस्तो अवस्थामा तपाईँले यति धेरै दुःख पनि गर्नुभएको छ होइन? के लाग्थ्यो मेरो श्रीमानले भारत गएपछि यस्तो घटना होला भन्ने लाग्थ्यो?
नै लाग्थेन।
लाग्थेन है, लाग्थेन।
हजुर।
अनि त्यसपछि अहिले श्रीमानको हेरचाह तपाईँले गर्नुभएको छ?
हजुर।
अनि कहिले कसो आफूलाई श्रीमानको यस्तो अवस्था छ भनेर कहिले कहिले कसो दिक्क लाग्छ लाग्दैन भन्नु त?
लाग्दैन म्याडम।
लाग्दैन, लाग्दैन।
नै। नै।
मेरो श्रीमानले दुःख पाउनु भएको छ, म श्रीमानको लागि सधैँभरि उहाँको स्याहार सुसार गर्न तयार छु भनेर लाग्नु भएको छ?
हजुर।
कतै मन दोधारो त गराउनु भएको छैन नि?
छैन।
त्यस्तो गर्नु पनि हुँदैन है। आज श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ, यदि यो अवस्थामा नभइदिएको भयो भने, नभइदिएको भए पनि त हिजोका दिन राम्रै त गर्नुभएको थियो होइन। आज तपाईँलाई श्रीमानलाई यतिसम्म स्याहार सुसार गऱ्यो भने भोलि राम्रै हुन्छ, बच्चा छ, हो कि होइन? त्यो हुन्छ।
हजुर।
अनि त्यसपछि हजुरको माइती कहाँ नि?
माइत उही यही पारी हो।
माइती पारी हो, नजिकै हो।
यहीँ नजिकै
हजुर।
अनि जस्तो सबैको श्रीमान बाहिर कमाउने, नेपाल कमाउने, केही काम गर्ने, अलिकति आर्थिक रूपमा पनि ल्याउ पैसा भन्नु नपर्ने धेरै छन्। जब आफ्नो श्रीमान आँखै अगाडि एउटा हात दुईवटा हात गुमाएर कतै पनि काम गर्न जान सक्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईँको मनमा कस्ता कुरा खेल्छन्?
हुन्छ, अब अरूले कमाएर ल्याउँदाखेरि सबै व्यवहार आफै गर्नु पर्दाखेरि मन रुन्छ, के गर्ने अब। रोए पनि बुढो पनि सधैँ भएको भए त ल्याउनु हुन्थ्यो होला कमाएर भन्ने मनमा जान्छ।
मनमा जान्छ।
हजुर।
खास आमा, मेरो छोराले त दुःख पायो पायो, भर्खरको 30 वर्षको युवा होइन, लाउ लाउ खाऊ खाउमा उमेरमा, अनि अझ अब कृत्रिम हात हालौँ भने पनि यो पहाडी भेगमा यिनी औँला नखेक्रासम्म अथवा यिनी औँलाले दुःख नगरेसम्म खाना पाइँदैन, हो कि होइन? पाइँदैन। अब कृत्रिम हात हालौँ भने पनि ती कृत्रिम हात यो क्षेत्रमा अथवा यो भेगमा बसेर केही काम छैन। अनि बाबुको लागि अथवा तपाईँको छोराको लागि अझै यस्तो भइदिएको भए मेरो छोराले सुख पाउँथ्यो कि, मेरो बुहारीले सुख पाउँथ्यो कि, मेरो नातिले सुख पाउँथ्यो कि भनेर अब केही लाग्छ? के लाग्छ?
लाग्छ। अब यस्तो अब तपाईँहरूले हेर्नुभयो, अब सहयोग केही गरिदिनु भयो भने सुख पायो भने राम्रो हुन्थ्यो भन्ने मनमा छ।
मनमा छ, मनमा छ है।
हजुर छ।
अनि के लाग्छ भाइलाई यता?
अब यस्तो अवस्थामा काम गरेर खाने अवस्था त केही पनि छैन। अब बुद्धि छ, विवेक छ, अब केही आफूले गर्न सक्ने कामहरू गर्न पाए र केही आफूले कामै नगरे पनि केही आय स्रोत आउने ठाउँ भएको भइदिए त अब सन्तुष्टि हुन्थ्यो होला जस्तो पनि लाग्छ।
कृत्रिम हात हालेर त केही काम छैन जस्तो लाग्छ?
काम छैन, त्यसको हात हालेर त केही कामै छैन। कृत्रिम हातले अब काम गर्ने खासै त सकिँदैन, गर्ने पनि केही मिल्दैन त्यो हात हालेर।
यसको मतलब आर्थिक भइदिएको भए अलिक कुनै ठाउँमा काम लगाउने अथवा आफ्नो घर पनि ठाउँमा हालेर त्यसरी भाडा अनि आफ्नो व्यवसाय गरेर अनि श्रीमतीलाई पनि त्यता म्यानेज गर्ने, आमा बुवालाई पनि म्यानेज गर्ने, आफूले पनि तिनी हात चलाउन नसके पनि यो होइन बुद्धि विवेकले चलाउन सक्यो भन्ने छ।
हजुर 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 एकदम।
अनि सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई त म अब खासै भन्ने हो भने त अब मेरो अवस्था हेर्ने बेलामा त अब मैले माग्नुपर्ने त आर्थिक सहयोगकै कुराहरू हुन्छ। अब मेरो अब अहिले आफूले कमाएर श्रीमती छोराछोरी बुबा आमा पाल्ने अवस्थामा मैले बुबा आमाको श्रीमतीको बच्चाहरूको अब भाडा खाइराखेको अवस्था अब अहिले मेरो त्यो परिस्थिति छ। अब यहाँहरूलाई मैले केही गरेर खुवाउन सक्ने पाएको भइदिए भए मेरो पनि केही मन शान्त रहन्थ्यो भन्ने छ।
अनि त्यो त अब धेरै अब तपाईँको मनमा धेरै पीडा छ, तैपनि ती हाँसोहरू बाहिर मात्र देखाउनु भएको छ होइन।
हजुर हजुर।
धेरै पीडा छ दर्शकबिन, उहाँ कति हाँस्नु भएको छ, आमा नरोस्, मेरो श्रीमती नरोस् भनेर भित्री मन पीडा रहे पनि बाहिर मन हाँस्नु भएको छ। कहिले कसो आमालाई अनि श्रीमतीलाई, बाउलाई, छोराछोरीलाई होइन अनि कति अप्ठ्यारो भइदिन्छ आफूलाई। कहिले कसो मनमा धेरै कुरा नाना थरीका मनमा कुरा खेलिन्छ, सबै काममा बिजी हुन्छन् अनि आफूले कुनै चिज मागेको हुन्छ, त्यो चिज अथवा त्यो काम गर्न सक्ने अवस्था हुँदैन। त्यस्तो अवस्थामा तपाईँलाई के जान्छ?
त्यस्तो अवस्थामा त अब आफै स्वयं आफैले सक्ने भएको भइदिए भए त त्यस्तो बाध्यता परिस्थिति पनि आउँथेन होला। तर सबैजना काम गर्ने नभएर मेरो पनि एकजना रेखादेखा गर्ने अब कोही भइदिएको भइदिए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब श्रीमती साथमै भएर भनेको चिजहरू कामहरू सबै भइदिएको भइदिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। श्रीमती अब एउटा श्रीमती बाहिर कमाउन जाने कि पानी लिन जाने कि खाना बनाउन जाने कि बुढाको स्याहार समार गर्ने अवस्था।
श्रीमतीले के गर्नुहुन्छ उहाँले?
श्रीमतीले त अब यही हो खेतीपाती गर्नुहुन्छ। अब बाख्रा दुई चारवटा बाख्रा पाल्नु भएको छ, भैँसी पालेछ, अब तरकारीहरू लगाउने, अब यही हो।
ए तपाईँको हात यस्तो यस्तो चलाउन सक्नुहुन्छ, यो चल्छ न, यो सब चल्छ है,
सबै चल्छ म्याडम यो त, तर लेख्न सिक्न पनि मिल्छ, मैले सबै लेख्न पनि सक्छु म्याडम।
देख्न सक्नुहुन्छ।
हजुर,
ए कति पढ्नु भएको नेपाल?
म 10 क्लास पढेको म्याडम।
10 क्लास पढ्दा पढ्दै छोड्नु भएर है।
हजुर हजुर।
आमा हजुर नरुनुहोस् है। पक्कै पनि दर्शकबिनले यो भिडियो हेरिसकेपछि तपाईँको छोरालाई अलिकति सहयोग मिल्छ कि भन्ने हामीले पनि आश राखेका छौँ होइन। अनि सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ आमा?
अब मैले त के भन्छु, अब मेरो छोरालाई अलिअलि सहयोग दिए भए अलि सुखमा बस्न पाउँथ्यो कि भन्ने चाहना छ मेरो। अब तपाईँहरू आउनुभयो, अब अहिलेसम्म कोही पनि आएन, आज तपाईँहरू आउनुभयो, भगवान् जस्तै मानेको छु मैले तपाईँहरूलाई। केही अलि राख्नुभयो भने, केही सहयोग गरिदिनु भयो भने अलि सुखमा बस्न पाएपछि हाम्रो मन पनि अलि शान्त होला भन्ने चाहन्छु।
त्यही त बुढेसकालमा बुवा आमा त अब कति नै बाँच्छन् होइन। मर्ने बेला पनि मेरा छोराले राम्रो ठाउँमा काम गर्न सकोस्, राम्रो ठाउँमा सुखमय बसोस् खाओस् होइन, यस्तो हात अप्ठ्यारो छ अनि भोलि बिहान उसले सहज तरिकाले बाँच्न सिकोस् भनेर जसको पनि बुवा आमाको मन हुन्छ अनि पक्कै पनि त्यो पीडा त धेरै पीडा छ। धेरै आफ्नै आँखा अगाडि हेर्नुहोस् त, यही छोराले पढाउनु भयो, हुर्काउनु भयो, जन्माउनु भयो, हरेक कुरा गराउनु भयो, आज त्यही छोराले सहारा दिला भन्ने ठाउँमा आज तपाईँले नै उसलाई स्याहार सुसार गर्नु पर्दाको पीडा धेरै हुन्छ नि त।
त्यही छ, अब के गर्ने, अब यस्तै भयो। अब घरमै पुगेको भए त मेरो छोरा यस्तो किन हुन्थ्यो, अब परदेशमा पठाउँदा यस्तो भयो। अब कोहीले कोहीले सहारा गरेनन्, अदालत यहाँ हेर्दै हेर्दैनन् कसैले। अब तपाईँहरूले हेर्नुहुन्छ कि अब त्यहीमा आशा गर्छु।